लामा गाईको थुन जस्तो टुटी फेद चाकाको फेदामा लगाएछ भने ल है मेरा मौरी छुट्टिँदैन भनेपछि तयारी। अब अलिकति गाउँमा कोही जान्ने बुझ्ने मान्छेले पहिले छुट्टै आएर ल है मेरो यस्तो छ भनिदिनु भने उसले आएर म सबैको फुटाइदिन सक्छु। म त्यो सङ्केतको अलिकति टुटी लाउने बित्तिकै अन्डा पार राणाले अन्डा पारिदिने बित्तिकै सकिन्छ। त्यो मौरीको अन्डा भाग्न किन दिने? त्यहीबाट आधा मौरी चाहिँ रानी चाहिँ नल्याउने, अनि त्यो टुटी भएको रानो कोष तयार भएकोलाई ट्याक्क आधा बनाउने। अब दुई तिनवटा छन् भने तिन चार भाग लाउने, नजिकै नजिकै राखिदिने, सबै घरमा जान्छन्। रानो कोष त हेर्न पऱ्यो नि त्यो त। त्यही काम गरेको छैन, त्यसैको पछि लागेको छ भने त ध्यान त अवश्य पुग्छ। अब हाम्रो बिहानभरि दिनभरि प्रायः ड्युटी यस्तै यो अझै पनि हेर्नुपर्छ। अँडियाला आउँछ, बच्ची मार्छ, मेरो घरको मान्छे अब त्यही हो, कामै प्रायः जसो मौरी नै चाहिँ ध्यान दिनुपर्छ। त्यसै त पाइँदैन पैसा, अलिकति कसो अलिकति संरक्षण त दिनु पऱ्यो, पैसा खर्च नगरे पनि त्यसलाई हेरविचार त गर्नु पऱ्यो। ऊ अहिले कमिलालाई हालेको मैले बटुकामा 100वटा बटुका छन् मेरो घरमा, यस्तो कुर्चीका सबैमा पानी या 90 100 100 रुपियाँका बटुका हालिदिएर कुर्चीमा पानी राख्दाखेरि पनि कमिला जान्छ। अनि पानी सकिन्छ कि कहिलेकाहीँ एउटा झारपात पात आएर अल्झिदियो भने त्यहाँबाट सट्टै जान्छ कमिला। पात आयो कि नै दिउँसो घुमी दिनमा कुखुरालाई दाना पानी खुवाउनु पनि बढी गाह्रो भइरहेको अहिले कमिलाले गर्दाखेरिमा हो। यस्तो चाहिँ मलाई यति गाह्रो भएको थिएन। अहिले चाहिँ मैले वडामा पनि निवेदन दिइसकेको छु, मैले कृषिमा पनि जिल्लामा पनि मैले जानकारी गरिसकेको छु। मौरीको लागिबाट अब यसको संरक्षण गर्ने मौरीको मान्छे चाहिँ अब चाहिँ यसलाई कसरी गर्न सकिन्छ। बेलुका मौरी मात्रै होइन, हामी सुत्न गाउँैभरिमा सुत्न पाइएन। बेलुका जहाँ गयो घरैभरि यसै सँगसँगै परेको छ, जम्मै माथि माथि आउने, जम्मै खाना खान लाग्यो, टेबलैभरि आउनु थाल्यो। अहिले डाँडामा टेकी साध्य छैन कि हाम्रो त्यहाँ अचम्म त्यो गाउँैभरि त्यस्तो भयो। अब त्यसलाई के गर्ने भनेर अब सरकारले के गर्छ भनौँ न, अब यसको चाहिँ अब हाम्रो चाहिँ समाधानको बाटो खोजिरहने बाटो चाहिँ भइरहेको। त्यस्तो अब कमिला, त्यस्तो राक्षस कमिला 3-4 वर्षको देखा परे यस्तो छ। अब त्यसो अब मौरीलाई जोगाउन मैले कहाँ अब अन्य कृष्ण गिरी सरलाई यहाँ तपाईँको चर्चमा लगाएर राख्नु पऱ्यो, मैले मौरी मेरो यति भनेको यहाँ चाहिँ म चाहिँ तपाईँले हेर्न सक्नुहुन्न। एउटा अँडियाला आउँछ, अर्को अँडियाला आउँछ, गोठालोमा कति तलब दिएर राखौँ, मेरो पैसा छैन भन्ने सोच मैले यहाँ ल्याएर राख्ने सोच भनेर सल्लाह पनि गरिरहेको कि यहाँ राख्नु पाए रिङ्गी राख्नु पाए संरक्षण थियो, यहाँ कमिला छैन, यहाँ पाल्नु उत्तम पानी पनि नजिकै खोला थियो, यहाँ बचाउनलाई चाहिँ यहाँ सहिलो थियो क्या, यहाँ चाहिँ एकदमै यहाँ रिङ्गै राख्न पाए यति घरमा 50 घर मौरी अट्छ क्या, छत भइ रिङ्गै राख्न एकदमै हाइट पनि नभएको उत्तम ठाउँ चाहिँ मैले यहाँ देखेँ, यहाँ ल्याउन सल्लाह गरेँ। अब यसलाई संरक्षण चाहिन्छ फेरि एउटा गोठालै हुनुपर्छ क्या। बच्छीमा आउँछन् अडिगाल जताततै छन् आउँछन्, यसलाई हेर्नु हेरविचार हुन्छ, अलिअलि बेला मौका पानी पनि कचौरा राख्नु पर्यो। अब म मेरो घर त्यहाँ अब जम्मा दुईजना छौँ, अहिले यहाँ आएर बसेर सम्भव पनि भएन भनेर फेरि अब के गर्ने होला कृष्ण सर भनेको, अब त विकल्प सोचै गरौँला भन्छन्। अब भनिरहनु भयो, मैले यहाँ चर्चमा राख्नु पाएँ अलिकति बचाउन सकिन्थ्यो कि कमिलाबाट अहिले गर्न पाएँ मौरी बचाउन सकिन्थ्यो। मौरीकोबाट चाहिँ एक गोला एकबाट दुई बनाउन पाइयो भने त 10,000 रुपियाँ त दिन्छन्। मैले दुई गोला मैले मूल्य गरेको होइन, कृषि ज्ञान केन्द्र स्याङ्जाबाट आएर पालुङटारबाट सोध्दै खोज्दै खोज्दै आएर खोप्लाबाट भन्ने मेरै घरमा आएर दुई घर मौरी लगाउनु मैले मूल्य गरेँ होइन, मैले मूल्य त 4-5 हजार दिइरहनु भएको थिएन, त्यो भनेको 3-4 वर्ष पहिला कुरो हो। त्यो बेलामा आएर ल तपाईँको मौरी चाहिँ अब हेरेँ उनीहरूले आएर चाहिँ तपाईँ चाहिँ दर्ता गर्नुभयो, दर्ता गरेँ सर भने ल कागजहरू निकाल्नु भने उनीहरूले आफैले मूल्य गरे 15,000 एक घरलाई। मैले त 5-7 हजार पनि दिएँ त दिन्छु नि सोच बनाइरहेको थिएँ। उनीहरू आफैले मूल्य गरे फेरि भोलि मलाई गरेर त केही त्यत्रो महँगो बेच्यो भनेर त कसैले केही त गरेन भनेको, ए तपाईँलाई ढुक्क हुनुहोस्, यतिको यो 10 फ्रेम मौरी टन्न छ, 10 फ्रेमलाई 15,000 पर्छ, तपाईँलाई ठग्न आएन हामी, कृषिबाट यसरी आयो भने उनीहरूले आफ्नो सबै डकुमेन्ट दिए। कृषि कार्यक्रममा पनि मेरो नाम र त्यो कार्यक्रममा मलाई हेर्नुहोस् यति गति हेर्थेँ, कृषि कार्यक्रममा मेरो नाम आएको थियो क्या, गोर्खा जिल्ला पाल्नु नभए यति दुई महेश भन्ने मेरो नाम कृषिमा पनि नाम आएको थियो क्या आउन चाहिँ। त्यसरी पनि तर 15 दुना 30,000मा चाहिँ दुई घर मौरी कृषि ज्ञान केन्द्रमा प्रजननको लागिबाट ल हो क्या मेरो घरबाट पनि पालुङटारबाट पनि मलाई यहीँबाट। यसरी उनीहरू खोज्दै खोज्दै नै आउँदो रहेछन्। अहिले लैजानुहोस् न हजुर, मेरो मौरी पाल्न गाह्रो भयो, अहिले कृषिसँग समन्वय गरेको छु। अहिले मैले अब दर्ता फर्म पनि फिर्ता गर्न खोजिरहेको छु। अब फर्म दर्ता गरेर आउन पाइनँ, वर्षको 5,000 तिर्नुपर्छ कर। यहाँ त पहिला जम्मा 2,500 तिर्थेँ, अहिले कर बुझाएर आएको त 5,000 लाग्यो। अब न सरकारले अनुदान केही दिएको छ, अब त्यो 5,000 सरकारले किन बुझाउनु? अब त्यो प्यान नम्बर त्यही 4 वर्षको दर्ताहरूको अब बन्द गर्नलाई चाहिँ अब बन्द गर्छु, अब चाहिँ काम छैन। अब यो मह बेच्न मौरी बेच्न त मलाई केही नभए पनि पाइहाल्छु नि, मेरो चिज बेच्न त पाउँछु नि। जसरी अरूले मौरी भैँसी बेचेर बेचबिखन गरे जस्तै त हो नि म। त्यसो भएर अब मैले चाहिँ अब उही सरकारलाई तिरेको मात्रै भए मैले अनुदान भनेको खासै केही पनि त्यही घार अलिअलि लिएर आएँ, अन्त केही पाएको छैन कि मैले। त्यसो भएर अब मौरीको लागिबाट चाहिँ पाल्न चाहिँ पाल्ने, काम गर्नलाई यहाँनिर जताततै बोलाउँछ सिजनमा, भ्याइ नभ्याइ हुन्छ। म अब त्यो कहिले चाहिँ ए लो मौरीले गोला फुटाइदियो हुन्छ नि, एक दिन गएँ भने 4-5 हजार पनि लिएर आउँछु मौकामा, 5-6 हजार, एक दिन त 5,000 लिएर आएको थिएँ। दिनै बिहानदेखि गएँ, उहीँ मासु खाने यताउति खाने खा भन्यो, अब त गएर 5,000 रुपियाँ पनि ल्याएको थिएँ। कहिलेकाहीँ त सहिलो पनि हुन्छ, अब दिनभरि यता काम गरेर त्यत्रो पैसा कमाउनु सकिँदैन, आफू त फेरि रोगी छु, अरू काम गर्दिनँ, यही सम्बन्धीमा जाने हल्का फल्का मौरीले गोला फुटाइदिने, यस्तै यस्तै अलिअलि पेटापुटो यस्तो भनिदिने, मह काटिदिने गरे पनि दुई चार पैसा चाहिँ यसो खाने बाटो आय आर्जन गर्ने बाटो चाहिँ यो मौरीबाट चाहिँ अहिलेसम्म चाहिँ धानिरहेको छु। यही कृषि छोराछोरीलाई पनि यही कृषि पढाउनेको मानेनन्, होइन सक्दैन हामी भन्ने कृषि पढाओ न भनेर तिमीहरूलाई चाहिँ मौरी सम्बन्धी चाहिँ म सिकाएको छु, पहिलेदेखि पर्फेक्ट भएन भनेर गरेको मानेनन्। त्यसो भएर यो सम्बन्धी पढाऊ अलिकति फाइदा पनि हुन्छ, मैले तिमीहरूलाई जानेसम्म बुझेसम्म गर्छु भनेको। अब त पाठ्य पढेनन्, अब के गर्ने अब यी। र अब तपाईँहरूले केही सोध्दै जाँदै जानुहोस् है, यो छलफल हुन्छ होइन। अब म एउटा चाहिँ क्विन गेट भन्ने कुरो सबै देख्नु, कसै क्विन गेट देख्नु आहा?
Queen gate.
Queen gate भनेको रानो ढोका होइन, घरमा विकास छ भन्नुभयो भने त आधुनिक हाट छ नि, आधुनिक हाटमा भनेको जहिले पनि यो द्वारमा यो लगाइदिने, मैले भनिहालेँ नि।
थाहा छैन। हजुर।
अब मौरी काहीँ जङ्गलबाट
प्रवेशद्वारमा।
घर काहीँ जङ्गलबाट मौरी ल्याइयो मानौँ, अब आफ्नो सिप छैन, रानो चिन्ने छैन, हच्चरमा मौरी ल्याइयो, ल्याइन्छ नि कहिलेकाहीँ त, कसैले बोरामा त कोही डालामा ल्याउनु, कसैले घुम्तो, म घुम्तो प्रयोग गर्छु, म घुम्तोमा ल्याउँछु अथवा डालीमा प्रयोग गर्छु।
यहाँ बोरामा। ए।
कोही मान्छे जेमा पनि ल्याउनु सक्दैन, कोही अब लिएर आयो कसै म हातमा पनि ल्याइदिन्छु, रानी यहाँ समातिदिन्छु, हातमा पनि आउँछ फेरि मौरी होइन, यस्तोमा पोको लगाएर नै आउँछ। त्यसो भएर यो आधुनिक हाटमा मौरी ल्याएर राखियो हचुवा घरमा है, अब रानीले मौरी अब भाग्यो भन्छ नि कति मान्छे, यो क्विन गेट लगाइदिने, अनि यहाँबाट चाहिँ चट्ट यसरी लगाइदिएपछि रानी भित्र गएको रानी बाहिर निक्लिन सक्दैन, यहाँ त मौरी जाने आउने काम गर्न सक्छ। अनि जब अब यहाँबाट मौरी जाने आउने गरेर चाहिँ काम कुट बोक्न थाल्छ, अनि यसो 8-10 दिनपछि ढक्कन खोलेर हेर्ने, ल है मौरीले रानाले चाहिँ फुल पारे पनि चाका लगाए लगाएन हेर्ने, चाका लाएर रानीले अन्डा पारे पारेन आँखा देखिन सक्ने मान्छेले यसो चाका हेर्ने, अन्डा छ भने क्विन गेट निकालिदिने, अन्डा सन्डा केही पनि पारेको छैन चाका मात्रै छ भने चाहिँ फेरि क्विन गेट लगाइदिने। है मौरीको विश्वास छैन यो, हामीले त बाँधे क्या दाम्लाले, यो राखेपछि मौरी अन्तबाट फेरि कहीँ जान नदिने बनाउनु पर्छ है घरमा, त्यो काहीँ एउटा सानो केही पुत्लो पनि छिर्न नसक्ने बनाएर कपडाले बेरबन्धन गरेर कसरी बाँधे टक्क बनाएर यसरी राखियो भने मौरी भाग्दैन।
हजुर। आधुनिक घरमा चाहिँ एउटा मात्रै हुन्छ होला होइन प्रवेशद्वार?
आधुनिक घरमा एउटा मात्रै हुन्छ, अन्त काहीँ पनि हुँदैन। होइन मुढे घरमा नै यस्तो, मुढे घरमा नै काहीँ दुइटा राखेको हुँदैन, काहीँ चाहिँ छिद्र जताततै हुन्छ, नत्र अन्त खासै एउटै पुवाल राखेको छैन अब मुढे घरमा नि, माटे घरमा नि त्यही हो होइन, त्यसरी गर्न सकिन्छ। अनि एउटा कुरो मैले के भन्नु खोजेँ भने तपाईँहरूले युट्युबहरू हेर्नु होला, एउटा मान्छे छ नि युट्युबमा देखाउने मान्छेहरूले बढी जसो यो शरीरमा नाङ्गो शरीरमा चाहिँ ए मौरी मौरी देखाउनुहुन्छ नि, मैले पनि देखाउनु, मैले युट्युब नदेखाएको मात्रै हो, योभन्दा अझ सानो चाहिँ यसलाई क्विन पिँजडा भन्छ, भनेको रानी पिँजडा क्या, यहाँभित्र रानी हालेर जहाँसुकै मान्छे के गर्छन् हेरी यसरी सानो यहाँ दुलो बनाउँछन्, रानी यहाँ हाल्छन्, अनि यसरी यसो कसैले नदेख्नु अझ सानो हुन्छ यो हुँदैन अझ यसरी लगाउँछन्, अनि उसो नाङ्गो शरीरमा मौरी आएर बसेको हुन्छ, रानी यहाँ छ नि, रानीको गन्धको कारणले गर्दा सारा मौरी उसको यहाँ गाँड छ।
क्विन पिन्जरा।
सबै युट्युबमा पनि हेर्छु क्या मैले, मेरो घर मसँग मोबाइल टुटुके छ तैपनि म यसो हेर्छु, अरूले चाहिँ हेर्दाफेरिमा चकित बनाउँछन् क्या मान्छेले। अनि यसो पछि हेरेँ यो सरले यसरी यहाँ रानी हाले हुन्छ, पोकै जताततै मौरीले छोप्यो हुन्छ, हे उसलाई त के टोके जस्तो नि हुँदैन, टोक्दैन त्यो बेलामा, रानी यहाँ छ, त्यसको रानीको गन्धले मौरीले उसलाई छोप्यो हुन्छ, तर त्यो मान्छेलाई युट्युबले त्यो देखा हुन्छ क्या, त्यो चलाएको भनौँ न, त्यो चलाउनु म नि सक्छु। अहिले भर्खरै मेरो घरमा आउनु भने रानी हालेर यहाँ राख्नु भने मेरो नि मोबाइलमा खिचिदिनु अन्त हालिदिनु अन्त निक्लिन्छ नि, त्यसो गरेर नै देखा चलाइरहेन है। त्यो चाहिँ मैले चाहिँ यो त्यो आश्चर्य कुरो पनि होइन, फेरि रानीको गन्धले मौरीले छोपेको उसलाई टोक्दैन त्यो बेलामा, त्यो बेलामा मौरी टङ्गै छोपेर यहाँ आएर बसेको हुन्छ, यस्तै यस्तै भएर। अनि यसको काम चाहिँ के हो भने त्यो चाहिँ घाँटीमा लगाएको देखा भने यसको काम मुख्य काम भनेको चाहिँ काहीँ जङ्गलमा मौरी काट्यो अथवा काहीँ मह रुखबाट काटेर ल्याउनु पर्यो अथवा काहीँ पोको लगाएको मौरी सिपालु मान्छेले सबैभन्दा के अन्त रानो नचिनेकोले त के हच्चुवाबर गर्नु परिहाल्यो है, सोर्नी जम्मै हो।
एकैचोटि सोध्नु।
जसले रानो चिनेको छ, जो अनुभव छ, ट्याक्क रानी टिप्ने, यसो हाल्ने, फेरि यसै पेट्ट यो हाल्ने अथवा यो दुलो खोलेर यसरी हाल्ने, रानी यहाँ आउँछ अनि डालीमा हालिदियो अथवा डालीमै भनिन्छ, बढी सहिलो हुन्छ डालीमा अथवा घुम्तोमा हाल्ने। ल यसलाई त्यहाँ राखिदियो, जतासुकै मौरी उडिरहनु अब ढुक्क हुने। यो रानी यहाँ छ, मौरी सबै यसलाई छोपेर बसिया हुन्छन्।
केही समयपछि ट्याप जम्मा।
घारमा हाल्ने बेला भए पनि मौरी यसो पन्चाउनु यसलाई सर्लक्क हालिदिने, आधो बाटोमा यसलाई बिचमा राख्ने अनि मौरी उड्छन्, जहाँसुकै जाउनु मतलब भएन। अब अरू नजिकै घारमा छुट्टै नजिकै राख्नु चाहिँ भएन, हाल्ने बेलामा अलिक दायाँ बायाँ राख्नुपर्छ, किनभने मिसिन्छ, काटिन्छ, झगडा पर्छ। किनभने यो सेराना मौरी र मेरीफेरा भनेको मौरीमा पनि फरक छ। त्यो चाहिँ जुधेर काटेर मर्दैनन्, तिनीहरू चाहिँ मिक्स हुन्छन्। यो मौरी चाहिँ सितिमिति मिसिँदैन, सितिमिति काटेर मारिदिन्छ, ठुलो सङ्ख्याले सानो सङ्ख्याले मारिदिन्छ। यसले चाहिँ यसो मिसावट सितिमिति सेराना मौरी चाहिँ एक आपसमा काटिन्छन्।
जस एक प्रकारको चाहिँ पहेँलो टाइपको सानो र अर्को चाहिँ कालो खालको अलिकति ठुलो साइजमा आउने रहेछ मौरी।
होइन, यो वर्गको हो, त्योको कलर फरक मात्रै हो, जात चाहिँ एउटै हो नि। यो कोही चाहिँ झुङ्गे मौरी भन्छन्, कसैले चाहिँ के भन्छन् बुढापाकाहरूले भनाइअनुसारले यहाँ दुई कोही सोइले मैले भन्छ, के के दुई प्रकारको भन्छन् भन्न चाहिँ त्यो चाहिँ नाम मात्रै हो। चाका लाउनलाई चाहिँ उनीहरूले लामा लाउँछ, त्यो घारको स्थिति अनुसारले बनावट अनुसारले लाउँछन् होइन। मौरी चाहिँ जात चाहिँ एउटै सेराना मौरी हो, यहीँको रैथाने हो, रैथाने मौरी भन्छ हामीलाई यसलाई चाहिँ होइन। अब यस्तो हो। अब अनि मौरीको आयु भनिहालेँ। अब
जस एक वर्षमा 4 महिना चाहिँ उनीहरूलाई काम गर्नु एकदम गाह्रो हुन्छ, जाडो महिनामा अनि अहिलेको जुन होइन।
गाह्रो कष्टकर महिना, कष्टकर अहिलेको साउन र भदौ अनि पुस र माघ एकदम कष्टकर महिना, ती 4 महिना हुन्।
मौरी
त्यो बेलामा मौरीले धेरै काम गरेर केही पनि उनीहरूले खाना बाटो मात्रै पनि बचाउन गाह्रो हुन्छ। अनि अब यो आधुनिक आहारमा अब मौरी कहीँबाट ल्याइयो भने मौरी पाल्ने किसानहरूले अब अलिकति ध्यान दियो भने त्यो मौरीलाई बचाउनको लागिबाट चिनी पानी चाख्ने पानी खुवाउने भन्छ होइन। त्यो त अब भन्नै पर्छ, त्यो त किनभने अब
जस लामो ए
मौरीलाई बचाउनलाई फिल्टर भनेको एउटा डुँड जस्तो हुन्छ, मैले त्यो लिएर आइने छन् त घरमा थियो। त्यो फिल्टरमा केही परालका टुक्राहरू केही हालेर त्यसलाई चिनी चाख्ने पानी तिन, अब गर्मी सिजन अनुसारले हुन्छ। गर्मी महिनामा चाहिँ दुई, गर्मीमा चाहिँ बराबर क्या यो दुई पानी दुई चिनी बनाउँ न, आधा आधा गरेर चाहिँ चिनी पानी बनाउनु चट्ट। चिनी पानी बनाउनु कसरी भन्दाखेरिमा पानी कितलीमा हालेर उमाल्ने होइन, चिनी कितलीमा हालेर उमाल्ने होइन, पहिला पानी उमाल्ने अनि चिनी हालेर घोल्ने, खुदो जस्तो बाक्लो बनाउने भनौँ न एक किसिमले बाक्लो बनाएर त्यो फिल्टर भन्छ त्यसमा हालेर त्यसलाई त मौरी नडुब्ने हिसाबले मौरी भर्खर अन्त ल्याइयो भने कहीँबाट टाढा दुरीमा यहाँबाट चाहिँ काठमाडौँ अथवा अन्त टाढै लानु पऱ्यो भने पानी चिनी पानी खुवाएर लानुपर्छ, किनभने घरमा केही नै आहारा छैन भने त मर्नु भोकमरीमा पऱ्यो मर्न सक्छन्। त्यो फिल्टरको जरुरी पर्छ। फेरि आधुनिक आहारमा मौरीले चाहिँ टाढै लानुपर्छ भने अथवा काहीँ जङ्गलबाट लिएर आइयो 2-3 दिन पानी झरी पऱ्यो भने मौरी बचाउनु पऱ्यो भने मौरी त बचाउनु पऱ्यो नि। अब त्यति दुःख गरेर चाहिँ ल्याइएछ भने मौरी बचाउनुको लागिबाट मौरी पक्ला पक्ला ढल्न थाल्यो भने भोकले घरबाट फुत्त निक्लिँदै त्यहाँ तल झर्दै म थालो उड्न सक्यो घिस्रिन थाल्यो भने ल मौरी भोकमरीमा पऱ्यो। कोही त रोग लाएर पनि हुन्छ, कोही खाना नपाएर मौरी पक्ला पक्ला यहाँबाट घरबाट जाने यहाँ फुत्त यहीँ झऱ्यो भने मौरीलाई कि भोकमरीमा पऱ्यो कि रोग लाग्यो यसलाई भने। अनि यसो विचार गरेर चाख्ने पानीको व्यवस्था पनि गर्न कन्डिसन अनुसारले दिनुपर्छ। घरमा केही पनि छैन, कष्टकर महिनाहरू परे, अब मौरीले बचाउनु पऱ्यो, झरीको झरी पऱ्यो भने त उनीहरूलाई बचाउनु त पऱ्यो नि त। त्यो बेलामा चिनी पानी खुवाउने। अब जाडोमा 3 चिनी 1 पानी खुवाउने बनाउने, चाख्ने पानी बनाउने। गर्मीमा चाहिँ बराबर आधा आधा गरे पनि 5-5 मुठी चिनी 5 मुठी पानी घोलेर टक्क लाएर उसलाई दियो भने चाख्ने पानी दियो भने खायो भने बलियो भयो भने भोलिपल्टबाट चाहिँ उसले कुल बोक्ने रस बोक्ने काम गर्न सक्छ। त्यो भनेको चाहिँ जाडो उसलाई अनिकाल पऱ्यो भने है बचाउने तरिका। अथवा मौरी पाल्ने धेरै किसानहरूले त गर्छन्, भन्छन् ए एक महिनामा एक बोरा चिनी सक्छ भन्छन्, त्यो उनीहरूले त्यो तराईका मौरीलाई है। त्यो हामीहरूले चाहिँ मैले त अहिलेसम्म उयो काहीँ काहीँबाट त्यस्तै ल्याइयो कन्डिसन अनुसारले त बचाउनुको लागि त खुवाउनु पर्ने स्थिति पनि हुन्छ। खासै यो सिजनमा यो महहरू बनाउनुको लागि त फेरि हामीले चिनी पानी खुवाएर चिनी पानीको मह बनाउँदैन, फेरि उसले खाएर बलियो हुने हो।
रस बनाउने भनेको चाहिँ यताको मौरीले चाहिँ चिनी पानी खाएर बलियो भयो भने, तागतिलो भयो भने रस बोकेर ल्याउने अनि कुट बोकेर पराग बोकेर ल्याउने हो। मान्छेले भन्छ चिनी पानी खुवाएर यसले चिनीको मह बनायो भन्छ नि, काहीँ त्यो चाहिँ यताको चाहिँ हुँदैन। उसले खाएर बलियो हुने मात्रै, उसले आफूले खाने हो अनि काम गर्न सक्छ। त्यो बलियो बनाउनको लागिबाट, उसलाई तागत दिनको लागि, बचाउनको लागिबाट चाहिँ चाख्ने पानी भयो, चिनी पानी भनेको चाख्ने पानी भयो, त्यसलाई चाहिँ कहिलेकाहीँ अब मौरी उल्लास अब सोध्दै जानुहोस् है, के सोध्दै गएपछि बल्ल भन्ने प्रसङ्ग नै आउँछ। तपाईँलाई यस्तै यस्तै चाहिँ के के सोध्दै जानुहोस्, म त्यसको उत्तर दिँदै जान्छु।
तपाईँलाई कठौरी मौरीको विषयमा के थाहा छ?
कठौरी मौरीको विषयमा देखेछु, काटेछु म। कठौरी मौरीको पनि चाका एउटा मात्रै हुन्छ। यस्तो अब हाम्रै बारीमा हुन्थ्यो, यत्रो चाका हुन्थ्यो, आज त्यहाँ काटेको यति मह हुन्थ्यो, त्यति हो। ठुलो जम्मै एउटा चाका हुन्छ, माउ साना हुन्छन्, त्यति थाहा छ। अझ राम्रोसँग यसको किताब पनि परिचय राम्रो चाहिँ दिएको छैन। त्यही त्यसको औषधिकै प्रयोग गर्छ, औषधिको हो, थोरै मह हुन्छ सब।
त्यसको उपयोग खास केसको लागि गर्छ?
अनि पुत्लाको सबैभन्दा महँगो मह अरे पुत्ला। अनि भिर मौरीहरूको किताबमा भनिहाल्छ, भिर मौरीहरूको औषधिको जो भिर मौरी झन् जडीबुटीको औषधि धेरै महँगो, धेरै कडा हुन्छ, धेरै लाग्छ, धेरै लाग्छ।
त्यही भएर थोरै खाँदाखेरि पनि मान्छेले अलिकति
अरे अरे मात्रै म पनि त्यही भने सुन्ने, पढेको किताबमा त्यही भन्छ होइन। अब हाम्रो मुख्य भनेको यो सेराना मौरी चाहिँ म घुलमेल अहिले म घरमा जतिसुकै भए चल्न सक्छु, तर मेरो घरमा लगेर म सबैजनालाई यस्तो यस्तो रानो देखाउन सक्छु, तर अहिले भालेको सङ्ख्या छैन, भाले देखाउन सक्दिनँ।
प्रत्यक्ष
जुन घरमा भाले छैन त कसरी देखाउने र मैले भनौँ न। भाले हुने भनेको असोज लासी बल्ल अलिअलि चिनबिन थाल्छ।
जुन रानो मौरीमा जुन त्यसको क्षमता चाहिँ अहिले एक दिनमा 600देखि 700 अन्डा पार्ने हुन्छ नि, त्यतिखेर उसको
ए तर सबैमा हुँदैन, फेरि सबैमा हुन त असङ्ख्य हुन्थ्यो नि।
जस्तो उसको पाठेघर चाहिँ दुईवटा
एकदमै चाहिँ उसको चाहिँ त्यो ज्यामी मौरीले चाका लगाएको, घर बनाएको ट्याक्क चाका लगाइदिएको त्यति गर्नुसम्म सक्छ अरे, त्यही किताबमा पनि छ अरे यो।
जस्तो मौरीको चाहिँ दुईवटा पाठेघर हुन्छ भन्दै गर्दाखेरि उसले चाहिँ कुन बराबर नै उत्पादन गर्छ कि मतलब कर्मी मौरीको हजुर
ए होइन होइन, त्यो उसलाई चाहिने बेलामा एकदमै त्यो सिजन बेलामा रानीको दुईवटा पाठेघरको अब जब गृहत्याग गर्ने बेलामा गर्दैन। अब जुन मौरीको गोला सङ्ख्या भयो नि, जब भाले मौरी अब रानी उत्पादन हुने बेलाको सङ्ख्यामा मात्रै रानीले भाले अथवा छोरा जन्माउँछ।
हजुर
भनेको दुईवटा पाठेघर हुन्छन्, तर थोरै मात्रामा धेरै रानो छन् भने के अरे धेरै टुटी हाल्यो भने धेरै भाले बनाइदिन्छ। कोही बेला त 3 भागमा 1 भाग भाले हुन्छ, कुनै घरमा एकदमै चाहिँ ठेट्ना काला क्या त्यो बढी हुन्छ, त्यो चाहिँ मौरीको सङ्ख्या त बनाउँछ त सबैलाई चाहिँदैन, धेरै चाहिँदैन। धेरै एउटी रानीलाई चाहिँ यी 8वटासम्म भालेकोमा सम्भव गर्छ। त्यो गरेपछि पक्लक्कै ढल्छ, ऊ ढुङ्गा ढले चाहिँ भिडियो पनि देखिन्छ, हामीले देखाइरहेको थियो होइन कार्यक्रममा। एउटा चाहिँ उसले गरेपछि पक्ल ढुङ्गो लडाए चाहिँ पक्लक्कै भुइँमा झर्ने हो, काम सिद्धिन्छ।
भाले मौरी।
जब उसले सम्योग गर्ने बित्तिकै चाहिँ सिद्धियो, उसको आयु उनको त्यति नै हो। अब आयु पनि छोटो, त्यही माथि नि त्यस्तो भएपछि उसको सिद्धिन्छ। जम्मै जीवनमा एकपल्ट रानीलाई, कुमारी रानीलाई एकपल्ट भएपछि सिद्धियो, उसको पुग्यो, पालोलाई पुग्यो उसको चाहिँ भनेर किताबले पनि भन्छ, हामीलाई पनि सिकाएको त्यही। अब जे पनि हो त्यही हो।
अनि त्यो रानी मौरीको दुईवटा पाठेघर भन्नुभएको छ नि होइन, त्यसबाट दुईटै पाठेघरबाट भाले उत्पादन गर्छ?
हुँदैन, एउटा
एउटा कर्मी
सिजनमा मात्रै, कुन सिजनमा गर्दैन त्यसले भनेको। अब चैत्र वैशाखमा अलिअलि निकाल्छ, भाले निकाल्छ, छोरा निकाल्छ, अनि यो कार्तिकतिर, कार्तिक र मौसममा अलिअलि, अरू बेलामा अब अहिले निकाल्दैन। अहिले फेरि उसले जन्मदै जन्माउँदैन उसको।
एक पोथी चाहिँ
र एउटा कुरो भने अब जुन घरमा मौरी छ नि, अब त्यहाँ रानी छैन नि, अब रानी मौरी छैन भने रानी अचानक बुढी भएर मरे
पोथी हुँदैन नि, पोथी हुँदैन।
बनाएको।
भने त्यो घरमा पनि रानी कहिलेकाहीँ आपतकालीन मौरीले रानीले अन्डा पारेछ भने जुन जुन बेलामा पनि रानी तयार गर्न सक्छ है। फेरि आपतकालीन बेलामा, आपतकालीन भनेको त्यो चाहिँ त्यसको आयु पनि अलिक थोरै हुन्छ। त्यसले राजस्व खाना भनेको रोयल जेली भन्छ, सबभन्दा महँगो, एकदमै महँगो अरे, 1 केजी बराबर अमेरिकी डलर 1 लाख रुपियाँ पर्छ अरे। हामीलाई पनि मौरी विज्ञहरूले नि सिकाऊ भने आउनु, अब 1 किलोलाई 1 लाख रुपियाँ अमेरिकी डलर पर्छ अरे, त्यति महँगो, त्यति चाहिँ महँगो रोयल जेली पर्छ अरे कि ले रानो खाने खाजा त्यही अरे खाने, त्यो मौरी ल्याएर खुवाउँछ अरे। कहाँ लिएर आउँछ, कसरी खुवाउँछ त्यो चाहिँ अब मौरीकै अब होला उसको चक्र भनौँ न। त्यसो भएर त्यस्तो चाहिँ खाना उसले खाएको छ, आयु पनि उसको बढी भएको हो। त्यसो अनि रानी मरिहाल्यो भनेर पनि कोही बेलामा आत्तिनु पर्दैन। अब अचानक चाहिँ मौरीले अन्डा पायो भने जुन अवस्थामा पनि रानी तयार गर्न सक्छ।
यदि रानीले पारेको अन्डा हुनु पर्यो, अब त्यो बेला पनि भएन, अचानक अन्डा नपारे भने रानी मऱ्यो, काहीँ दैव संजोगले कसैले खाइदियो, भित्र छेपारो पस्यो भने भित्र माउसुली भन्छ, छेपारो हुँदैन, भित्र माउसुली पस्छ क्या, चिल्लो सानो खाले, त्यसले मौरी अचानक खाइदियो भने कोही बेलामा अब यो रानीले अन्डा नभएको बेलामा रानी खाइदियो भने अन्डा छैन भने रानी बितपाते मौरी बितपाते हुनसक्छ। बितपाते भनेको त्यहाँ रानी पनि छैन, अब मौरी त्यहाँ अन्डा पनि छैन, अब मौरी बितपाती भए। बितपाते मौरी भनेको त्यो रानी नभएको बेलामा अन्डा नभएपछि मौरी बितपाते निक्लिन्छ। अनि त्यही ज्यामी मौरीले रोयल जेली खान्छ, रोयल जेली खाएर पट्टापट 4-5वटा मौरी राणा जस्ता बन्छन्, रानी जस्तो बन्दैन बन्न चाहिँ, तर त्यस्तै आहारा खाएर त्यही राजस्व खाना खासी अनि अन्डा पार्न सुरु गर्छ ज्यामी मौरीले खासी। अनि ज्यामी मौरीले अन्डा पार्छ एउटा दुलोमा, त्यो हुन्छ नि त्यो रसाल्ने दुलोमा, त्यसमा एकभन्दा बढी अन्डा भयो भने बितपाते मौरी भनेर जान्नुपर्छ। एकभन्दा बढी अन्डा दुईवटा तिनवटा चारवटा पाँचवटासम्म अन्डा पारिदिन्छ, त्यो भनेको बितपाती मौरीले मात्रै अन्डा पार्छ। रानीले कहिले पनि एउटा दुलामा एउटा अन्डा टोड्का, एउटा टोड्कामा एउटा अन्डा हुँदैन। रानी मौरी गोलामा छ भने यदि एकभन्दा बढी अन्डा रहेछ भने ल यो रानी चाहिँ बुढो भएछ, अब रानी मरेछ भनेर जान्नुपर्छ। अनि त्यो अवस्थामा के भयो त अब त्यो अवस्थामा रानी छैन, अब छैन त्यहाँ। अब त्यो मौरीले त अन्डा पार्छ, त्यो कस्ता अन्डा बच्चा निक्लिन्छ नि थाहा छैन, काला भाले मौरी जस्ता निक्लिन्छन्, तर जम्मै नपुसक बच्चा निक्लिन्छन्, न भाले न पोथी, काम केही पनि छैन। तिनीहरूको त आयु त कति छ भने 20 दिन पनि हुँदैन उनीहरू, 20 दिन 25 दिनमा सिद्धिन्छन् अरे। काला ती बितपाते मौरीले पाएका बच्चा भनौँ न, पारेका अन्डाबाट काला मौरी निक्ले, काला मौरी के भन्ने अब ती नपुसक काला मौरी निक्लिन्छन् रे। ती जम्मै अब एक महिना नहुँदै मरिसकिन्छन्। अनि बितपाते मौरी त्यसै बिस्तारै बिस्तारै अब सङ्ख्या वृद्धि हुँदै हुँदैन, त्यो काला हुन्छन्, मरिहाल्छन्, सिद्धिहाल्छन्। त्यस्तो भइहाल्यो भने चाहिँ अब अलिकति जान्ने मौरी पाल्ने मान्छेले चाहिँ, हेरविचार गर्ने मान्छेले चाहिँ बितपाते मौरीलाई बचाउन सकिन्छ। अब के गर्ने भन्दा अब काहीँ रानुकोष तयार गर्ने, आफूले कुनै अर्को घरबाट चट्ट भरिपूर्ण भएको चाका ल्याउने, किरै किरा भएको भर्खरै अन्डा भएको एक दिनदेखि 3 दिनसम्मको अन्डा पाइयो, भएको चाका पाइयो भने रानो तयार गर्न सकिन्छ। एक दिन आज फुल पारेको अन्डाबाट 3 दिनसम्मको अन्डा पाइयो भने म रानो तयार बनाउन सक्छु। त्यसलाई चाहिँ खुवाउन सक्नुपर्छ। अनि त्यस्तो अवस्थामा भयो भने त्यो बितपाते मौरीहरूलाई लगेर एक ठाउँमा लगेर फालिदिने, त्यही घार लगाएर राख्ने, अनि सट्टै मौरी उडाइदिने, एउटा चाका लगाएर त्यो घारमा लगेर हाल्ने। त्यो घारमा बितपाते मौरी चाहिँ उडेर एकदम भुँडी भएको हुन्छ, उडेर त्यो घारमा आउन सक्दैन। अनि अर्को मौरी चाहिँ ती काम गर्न सक्ने मौरी चाहिँ आउँछन्। अनि त्यो घारलाई स्वीकार गऱ्यो भने त्यो चाकालाई सबैले स्वीकार त गर्दैनन्, कसैले तेरो बच्चा किन लिने भन्ला नि होला नि भनौँ न, कसैले नलिने, कसैले स्वीकार गर्यो भने त्यहाँबाट रानो एउटा होइन दुई तिनवटा पनि निकाल्न सक्छ। कहिलेकाहीँ चाहिँ ननिकाल्न पनि सक्छ। त्यो चाहिँ अब कोही ग्यारेन्टीवाला चाहिँ होइन। त्यस्तो बेलामा पनि बचाउन चाहिँ सकिन्छ क्या केही समय चाहिँ जान्ने मान्छेले चाहिँ मौरी लगेर चाहिँ टाढै दुई तिनवटा गरा मुनि काल्ला मुनि उड्न नसक्ने हुन्छ क्या त्यो रानी मौरी, के अरे बितपाते मौरी चाहिँ। त्यो पनि यहाँ किताबहरूमा एकदम भनेको त्यही हुन्छ। त्यो गरिने त्यही 3-4 काल्ला मुनि लगेर चाहिँ उडाउनुपर्छ। त्यसो गरेपछि चाहिँ त्यसलाई चाहिँ बचाउन सकिन्छ त्यो पनि हो। अनि मौरीको रानो त चिनिया छ नि, त्यो मौरीको रानो कतिजनाले चिनिया छ?
मैले त अहिलेसम्म थाहै गर्नु सकेको
मौरीको कसैले रानो चिनिया देखाएको छ?
अलिक ठुलो हुन्छ, कालो कालो हुन्छ अरे भन्छ नि होइन, तर कस्तो हो त?
मैले आकारमा चाहिँ अलिक ठुलो हुन्छ। अलिक कालो कालो खालको हुन्छ। अलिक ठुलो हुन्छ, मैले देखाएको छु।
अब अलि अलि हुन्छ नि, यहीँ पनि
मैले देखाएको आकारै अर्कै हुन्छ क्या।
अब यही मध्येमा नि यहाँ ट्याक्कै चिनिन्छ क्या। यी हे यति तिनवटा, ये भाले मौरी हो, ज्यामी मौरी हो, रानो त्यसै चिल्लो हुन्छ, लामो हुन्छ, ठुलो हुन्छ अलि होइन, अरूभन्दा सर्लक्क चिल्लो परेको हुन्छ क्या। यस्तै यो चित्रमा देखाएर अब म त घारमा जसलाई नि गएपछि त देखाइदिन्छु नि टक्कै, यो हातैमा ट्याक्कै समातेर चाहिँ कहिले समातेर उड्छ पनि होइन, त्यो त उड्ने चिज त हो नि। अब मैले भोलि सरहरू जाँदा पनि रानो देखाएर बाहिर उडेर पनि आफै आएको, मैले मेरो घरमा लगेर सर जानुभएको थियो। अनि अरू त कोही हुनुहुन्थ्यो र पोहोर जाँदा पनि हुनुहुन्थेन होला, पोहोर त कोही छैन नि होइन, सहभागीहरू कोही पनि हुनुहुन्थेन।
छैन किताब।
नत्र त गएर प्र्याक्टिकलमै गएर चाहिँ मैले भाले अब किताब त हेर्नु भने त मसँग त किताब त हुन्छ नि।
किताबमा गएर हेरौँ त्यहाँ भन्नु।
अब यो सामान्य पढ्न सक्ने मान्छेले त यो अब यस्ता किताब त टन्नै हुन्छ नि।
ए यो रहेछ।
अब यो पढाउनु भने त एक महिना 2 महिना लाग्छ, पढे पढे मान्छे चाहिन्छ होइन। अब त्यो सबै त मैले मोटामोटी सरदरमा प्र्याक्टिकल सम्बन्धी देखाउने विधि मात्रै भने है। मैले त सामान्य यो राम्रोसँग अध्ययन गर्नु भने त एक महिना पनि सकिँदैन, यो 3 महिना कोर्स जस्तो हो कि यो किताब अध्ययन मलाई पढ्न पनि एक महिना पनि नभ्याएको मैले। अब आँखा नदेख्नु कि यसलाई देख्न त देखेको छु नै, एक महिना पनि नपढेर राम्रोसँग अध्ययन गरेर नभ्याएको मैले यो। अहिले त धेरै सब पढिसकेको छु यसलाई मैले, एकदमै कुनै अक्षर चिन्छ ल ल पढिदिएर बाबु नानी हो भन्छु। अहिले म त्यो एक के अरे एक दिने लार्भा अलिक चिन्न सक्दिनँ, आँखा अलिक कमजोरी भएको सिधा भन्दाखेरिमा म मौरी छुट्याउँदा छुट्याउँछु, त्यो निडिल भनेर त्यो लार्भा टिप्ने हुन्छ, मिसिन हुन्छ क्या एउटा सानो मसँग छ घरमा, त्यो नलिएर आएको किनभने त्यो एक दिनै स्यास्स सिकाउँदाखेरिमा दिमागले कसैको पनि टिप्दैन क्या। हामीले त यत्रो गर्दा पनि त अझ हाम्रो आँखाले ठम्ब्याउन सक्दैन। त्यसो भएर त्योबाट टिप्न चाहिँ म चाहिँ सक्दिनँ, मैले चाहिँ मेरो आँखाले चाहिँ त्यो सक्दिनँ। म चाहिँ अब ट्याक्क रानुलाई बिन बनाउन सक्छु, गोला फुटाउन सक्छु, तर त्यो लार्भा टिपेर चाहिँ एउटा आँखाले ठम्ब्याउन सक्दैन मेरो आँखाले चाहिँ। त्यो सानो हुन्छ, लिखा जत्रो हुन्छ, ट्याक्कै एक दिनदेखि 2 दिनको चाहिँ लार्भा पत्ता लगाउनुपर्छ। अब टुटी भनेको अब त्यहाँ त्यसैमा नि छ। अब
यसमै हो चाहिँ हामीले टुटी, रानो मौरीको टुटी भन्नुभयो नि।
ए अँ टुटी त्यस्तो बिच बिचमा त्यस्तो हुन्छ, ट्याक्कै गाईको थुन जस्तै हुन्छ।
यस्तो हुन्छ है, जस घारको भन्दा अलिक बाहिरतिर
यो बिचपाते मौरीले चाहिँ बिचमा बनाउँछ टुटी, यति यति यतिहरू गर्नुपर्छ होइन। मौरी विशेष गरी मौरी पालिरहने मान्छेलाई चाहिँ अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ अरू चाहिँ एकदम पुच्छरमा बनाउँछ, छेउ उँधो बनाउँछ क्या, हेरी यसको यस्तो बिचमा बनाउँछ।
भनेपछि यसको बिचपाते मौरी।
अनि बिचपाते मौरी होइन यो, रानु अचानक मऱ्यो भने त्यस्तो बिचमा बनाउँछ। त्यो अन्डा भयो भने त्यसलाई तुरुन्तै उठाइहाल्छ क्या। बरु राजा त चाहियो नि, राजा मऱ्यो भने राज्य हराउन हुने भन्छ नि। अब मान्छे नै नभयो भने, सङ्ख्या नभयो भने सकेसम्म त राजालाई टुटाउन खोज्दैन। अब मैले अब पुरै यस्तै घारमा अब चाहिँ पुरा चाहिँ गरेर चाहिँ यस्तै लाएर मगाएर सब देखाउने, फोटो कति खिच्ने, यस्तै यस्तै हुन्छ नि, यो किताब सरसर्ती पल्टाएर यस्तो म चाहिँ हुन्छ नि।
पिक्चरहरू चाहिँ हेर्छु नि, पढ्दा चाहियो कि त्यो
ए ध्यान अब
यता पनि दिनु न त्यो बुक, त्यो बुक दिनु न।
हजुर यहाँ त त्यो सामान्य हो यो चाहिँ अलि छ पढ्न सकेर भ्याएन, एक महिना पनि नभ्याइने खाले छ। ए अनि अर्को पनि छ, यो पनि त्यही हो है। मैले यो र यो पनि रानो पिँजडा बनाएर हुन्छ यो नि, यो र यो सजिलो, यसलाई ट्याक्क यस्तो एउटा रानो टक्क टिपेर यसो हालिहाल्ने, च्याप्प बनाएर छोपिहाल्ने हो।
मैले
यो भएपछि चाहिँ हेर्ने यो मौरी पाल्ने मान्छेलाई काहीँ यो चाहिँ आपत पऱ्यो भने
हेर्दा काँटा जस्तो देखिँदो रहेछ है।
काँटा कतै काँटा।
यो भयो भने म चाहिँ यो लिएर आउँछु। जहाँ पेट्ट अब काम गर्दा बना जङ्गलमा त बोलाउँदैन, अरू सिप हुँदैन। रानु नदेखेछ भने त अब बुबा पैसा सफल भएन भने पैसा पनि दिँदैन गाउँघरको मान्छे। काम गरो गरो पहिले पैसा त दिनु भएन, सफल त हुनु पऱ्यो, राम्रो काम त हुनु पऱ्यो नि। त्यो लगाएर टक्क टिपेर त्यहाँ हालेपछि ढुक्क भयो। रानु टिपेपछि जालीमा हालिदिन्छु आनन्दसँग मौरी घारमा। अब अनि त्यसलाई अनि कुहिनेर लान्छु। अनि विभिन्न उसलाई आफूले गर्ने उपाय भनौँ न, रानीलाई जहिले पनि जेल हालिदिनुपर्छ। रानीलाई जेल हालिदियो भने ढुक्क भइयो।
तर्सिङ गराउने।
काम गर्दा अब मैले त्यो मौरी मैले जसको राखेको छु नि, जहाँ राखेको छु पनि मैले पक्का त्यही हो। यहाँ कृष्ण सरको पनि मैले यो राखिदिएँ। अब जताततै यतातिर सबैलाई सिकाउनु सबैले राखिदिनु भइगयो नि हो, जहाँ गए पनि।
अनि घार चाहिँ आफै बनाउने कि किनेर ल्याउने?
होइन, घार चाहिँ ल्याउने हो, मैले मेरो सिप छैन अब त्यस्तो। मेरो त्यो घार चाहिँ म किनेर ल्याउने हो।
मैले यो चाहिँ देखेको थिएँ।
घारलाई बाहिर किन्दा 4500 5000 पर्छ, मैले अनुदानमा ल्याउँदा 2000 जति पर्छ।
Thank you.
मसँग घार 8-10वटा त अहिले खाली छन्, 12-15वटा घार छन् अझै पनि। अब त्यो अलिअलि बेच्न पाएन, किन्ने मान्छे नै पाएको छैन। कृषिसँग समन्वय गरिरहेको छु, त्यति घर त्यति अलिअलि दिन पाए पो अनि राख्ने दाम पनि हुन्थ्यो, संरक्षण पनि गर्न सकिन्थ्यो। अब राख्ने दामै भएन क्या, बारीको जम्मै डिलडिला छ मेरो त जम्मै। मेरो 20 27 28 गाडसम्म बनाएको थिएँ। अनि त्यस्तै कमिला आउने, फेरि मौरीले नजिक नजिक भएपछि गोला पनि जुत्दा रहेछन्, ठुलो गोलाले सानोलाई आक्रमण गर्यो, आएर लुटपार गर्ने चाहिँ मारिदियो, रानो मारिदियो कि। अब तुरुन्तै मौरीलाई फोन गरेर सोधेँ, विज्ञलाई सोधेको, ल तपाईँ महन्त जानुहुन्छ भन्ने भनिरहेको थियो, होइन मैले जाने यस्तो यस्तो भयो भनेर सोधेको। अब त्यसो भने तितेपाती मुखा तितेपाती नै राख्नुसम्म राखेको, त्यही सिका तितेपाती माडेर मुखा मुखा त्यो ढोकामा राखिदिएको थिएँ। त्यति गर्दा पनि जति गरे पनि लागेन त्यो बेला, एक घाट चाहिँ डसेरै मारिदियो, निखारिदियो क्या।
निस्किनै भयो।
धेरै मौरी थोरै थियो, मह काट्ने बेला टक्कै लपक्क मह थियो, त्यही जम्मै मह खाइदिएर मौरी जम्मै माऱ्यो।
हजुर।
एक माना त्यो मह थियो, मौरी थियो। मैले लानु त अन्त गाउँमा कसैको लगाएर राखे भए बच्थ्यो, अर्का घरमा लगाएर राखेँ या भने जस्तो लाएर जस्तो राखिनँ, अन्त लगाएर राखेँ, नजिक नजिक राखेँ क्या, अनि आएर जम्मै आक्रमण गरेर लगिदियो, खाइदियो क्या, त्यसलाई मारिदियो। त्यस्तो नि हुन्छ। अब कहिलेकाहीँ त त्यस्तो पनि अप्नाउनु पर्छ, बच्नुपर्ने हुन्छ क्या।
के अरे सुन न, कहिलेकाहीँ कि नयाँ नयाँ त्यो उसमा राख्दाखेरि के अनि के अरे काम गर्नेवाला मौरी छ नि, हो त्यसमा त्यो रानी मौरी भएन भने चाहिँ अनि नयाँ रानी मौरी हाल्यो भने के तिनीहरूले कहिलेकाहीँ मारिदिन्छ अरे हो
ज्यामी मौरी
काँटा जस्तै रहेछ।
त्यो अचानक मारे मार्छ।
रानीलाई।
त्यो के कस्तो भने त्यो अब मानव अब मौरीको घारमा रानी छैन, बितपाते मौरी भइसके, त्यसलाई हाल्दाफेरिमा एकदमै होसियारी हुनुपर्छ। कसरी किन डाइरेक्ट ल्याएर हालिदियो भने झ्याप्पै मारिदिन्छ। त्यसलाई के गर्ने भने त्यो बितपाते मौरीलाई रानी अर्की रानी लिएर आएर हाल्न पर्यो भने रानी मात्रै हाल्दा हुँदैन, कुमारी रानी छ भने त भाले पनि चाहियो होइन। अब बुढी रानी अथवा काहीँ रानी पाइयो भने त्यसलाई चाहिँ ल्याउँदा पहिले के गर्नुपर्छ, उपल्लो कक्षामा एउटा पहिला पेपर लिएर आउने, गोर्खा पत्रिका अथवा पातलोको चाहिँ पेपर भनौँ न, ल्याएर उपल्लो कक्षामा माथि ढक्कनमा राख्ने, रानी माथि रानी तल राख्ने, त्यो मौरी भए चाहिँ तल्लो कक्षामा माथि राख्ने, अनि त्यो कपड के अरे पेपरलाई चाहिँ भिजाइदिने। अनि रानीले रातभरिमा राति दिउँसो हुँदैन, राति त्यो रानी तल छ नि रानी माथि मौरी छ, अनि त्यो उपल्लो र तल्लो कक्षा हुन्छ, अनि उपल्लो कक्षामा राखेर पेपरलाई अनि रानीले बिस्तारै गन्ध छोड्छ अरे, रानीको बास्ना छोडेपछि बिस्तारै त्यो कागज ती माथिका मौरीले च्यात्दै च्यात्दै टोक्दै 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 सानो पल बनाउँदै बनाउँदै गएर अनि बल्ल मिलन हुन्छ, अनि बल्ल मिसिन्छन् अरे। नत्र भने डाइरेक्टै हाल्दै रानी ल्याएर हाल्दैन ती सबै मिलेर रिसले राँको हुँदा चाहिँ झ्याप्पै मारिदिइहाल्छन्। एकदमै मिलाएर दिउँसो हाल्नु हुँदैन, राति त्यो विधि नै गर्नुपर्छ। त्यो मुढे घारमा माटे घारमा मिल्दैन त्यो, आधुनिक घारमा झन् पेपरले सबै ठाउँमा बाँधिदिएर पेपर भिजाएर पातलो चाहिँ के अरे कागज भिजाएर त्यो मौरीले काट्न सक्ने दुलो पार्न सक्ने बनाएर त्यो राति गन्ध छोड्दै गर्दै उसले चाहिँ अनि रानीले बास्ना छोड्छ, गन्ध छोड्छ, उसले छोड्दै गएपछि अनि ती त्यहाँ त रानी छैन माथि त, उसको बास्नाको त्यो बास्नाले उसले चाहिँ सानो दुलो बनाउँदै बास्ना गर्दै गर्दै बिस्तारै गरेर चाहिँ अनि उसले चाहिँ सेफ्टी लिन्छ अरे क्या भनेर हामीलाई पनि त्यसरी नै सिकाएको हो, गर्ने नै त्यही नै हो। डाइरेक्ट हालिदियो भने अचानक उसले मारिदिइहाल्छ, टोकेरै मारिदिन्छ, अरू मौरीलाई रुचाउँदैन। अनि त्यही थोरै मौरी काहीँ रानी नभए मौरी भयो, मौरी थोरै छ घरमा एउटामा रानी छ, अन्त रानी नभए मौरी एक 4-5 माना पाइयो भने के गर्ने त अब त्यहाँभन्दा अचानक के गर्ने भने त्यसलाई पनि त्यही गर्नुपर्छ। त्यसलाई पनि रानी भएको मौरीलाई त्यति भएको मौरी तल्लो कक्षामा राख्ने, पेपर राख्ने, भिजाउने, अनि उपल्लो कक्षामा रानी नभए मौरी राखिदिने। अनि रातभरिमा तिनीहरूले गन्ध छोड्छ रानीले, तल्लोको थोरै भएको मौरीले मार्दैन, मिलेर एउटै गोला बन्छन् फेरि। त्यो पनि त्यो अवस्था चाहिँ मेरो एकपल्ट मैले गरेको छु, मेरो चाहिँ सफल भयो। मैले चाहिँ मेरो पनि एकपल्ट त्यस्तै भयो, वनबाट चाहिँ मौरी काट्दै आएको रानी उडिहाल्यो, मौरी छोपेर राखेको थिएँ, अब तै पनि क्या छोड्दिनँ त नि भनेर छोपिहालेँ, मौरी त ल्याएँ 4-5 माना मौरी ल्याएँ, रानी छैन। अब म पक्का नै यिनीहरूलाई चाहिँ दुइटाको मिलन गराउँछु भनेर चाहिँ मिस गराउँछु भनेको। अनि राति त्यही गरेको, राति चाहिँ एउटा पनि नमारिकन एउटै गोला चाहिँ मजबुत गोला भयो क्या। एक माना मौरी थियो भने 4-5 माना पनि बनाउन सकिन्छ क्या। त्यो बेलामा कहिलेकाहीँ जङ्गलबाट रानी नआउने भइयो भने त्यस्तो भयो भने मौरी छोपिहालियो, अनि अचानकमा रानी हुन सक्ने रुखमा गएर बस्यो, सकिनँ, बा छोरा जानेको डरायो, अब ए हुन्न भने अहिलेकै कुरो हो त्यो त, अहिले एक वर्ष हुन लाग्यो कार्तिकको कि मङ्सिरको कुरो हो। छोरालाई जहाँ साला रुखमा म जान सक्दिनँ भन्यो, त्यो मौरी अन्त मलाई छोरै ठुलो भनेर चाहिँ पठाउन पनि डर लाग्यो, फेरि जान सक्दिनँ भने चाहिँ अर्को मान्छे खोज्न नै गएको त मौरी उडिहालेछ। 4-5 माना म डालीमा छोपेर राखेको छु, त्यो मौरी के गरेर किन छोड्ने भनेर ल्याइहालेँ, फेरि किन मार्ने भनेर मिलन गराएको छु कि मैले चाहिँ, त्यो चाहिँ सफल भइन्छ।
ल त्यस्तै त्यस्तै तपाईँहरूलाई केही केही चाहिँ अब भन्नुहोस्, अब मैले जानेको उत्तर दिँदै जान्छु होइन। अब यस्तै छलफलमा हो। अब मौरी गोला भयो उनी रानी देखाउन सकिन्छ, भाले देखाउन सकिन्छ होइन, अनि त्यहाँ किराहरू रोग लागेको भन्न सकिन्छ, हाल्ने अब यसै सकिन्छ। अब अनि मौरी घारको सबैभन्दा माथिको ढक्कन अनि आसन बोर्ड यस्तै सबै कुरा उति घारका सबैको नामाकरण भन्न सकिन्छ। मैले यस्तै कुइनेर भने जस्तै यो पिँजडा यस्तै होइन।
एउटा क्वेसन अनि के भन्छ, हामीले मौरी नै लिएर जुन
ल भन्नु त पिँजडा
क्विन गेट के अरे, क्विन पिन्जडा के भन्छ?
घरमै लिएर राखेको थियो, अनि त्यसपछि 2-3 दिन त्यस्तै एक हप्ता जति बस्यो, अनि त्यसपछि उडेर गयो कि खासमा के कारणले त्यस्तो
केही हुँदैन उसलाई त्यहाँ केसले। अब पहिलो कुरो घारमा एक हप्ता होइन 15 दिनसम्म वेट गर्नुपर्छ, किनभने एक हप्ता भन्दैमा उसले एक हप्तामा रानीले फुल पारे हुँदैन।
हजुर।
पहिला उसलाई त्यहाँको वातावरण पनि उसलाई घार मनपर्छ पर्दैन। मौरीलाई मनपर्ने को चाहिँ हो आधुनिक घार मन पराउँदैन, किन आधुनिक घार खोक्रो बखा जस्तो ठुलो हुन्छ, उसलाई कोच्याङ्ग्रो कोतेको चाहिन्छ, उसलाई अँधेरोमा बढी मौरी रुचाउँछ। आधुनिक घारमा अलिक उज्यालो हुन्छ, अलिक ढङ्ग ठुलो हुन्छ नि, जति फ्रेम भयो भने 10वटा फ्रेम हुन्छ, 10वटा फ्रेम भए पनि त्यसलाई साउर्याउने बाक्लाउने भन्ने हुन्छ। हाम्रो त्यो बिचमा छेकबारहरू हुन्छ होइन, त्यसलाई अँधेरो बनाउने। म चाहिँ अँधेरो थोरै भयो भने अँधेरो बनाउँदै छेकबारले बार्दै पेपर पनि हालिदिन्छु, म साउरो बनाउँदै जान्छु। गर्मीमा जाडोमा साउर्याइदिनुपर्छ, जाडो महिनामा बाहिर त्यो जुटको म त जम्मैमा कम्बल ओढाउँछु बाहिर राख्ने यो जाडो महिनामा। अरू मान्छेले टन्न कम्बल गोला बलियो छैन भने त मौरीलाई जाडो हुन्छ त, कम्बलले बेरेर टक्क लगाएर राख्नु पर्छ। अब त्यो भनेको के हो भने बाबु, त्यो भनेको चाहिँ त्यो बेलामा चाहिँ तिम्रो अब मौरीलाई घार मन परेन, केही समय अन्त घार खोज्यो त्यसले, केही समय नपाउन्जेल बस्यो। अब अन्त त्योभन्दा घार अन्त मन पऱ्यो, त्यसलाई जबरजस्ती गरेर राख्न सकिएन, जेल हाल्न सकिएन। जेल हाल्न सकेको भए उनी आधुनिक घारमा त होइन नि,
आधुनिकै हो नि कहाँ, मधुसमा हाल्यो होला त्यस्तो ठेको मधुसमा हो त्यो ठुलो साइजै ठुलो हुन्छ नि त्यसको त,
आधुनिकमा हो। आधुनिक घारमा पनि यस हो मधुसमा हालेको त पुवाल जताततै हुन्छन्, कुइनेर लाउन पनि त्यति मिल्दैन।
मिलेन।
सकिन्छ कुइनेर लाउने पनि, त्यो ठाउँमा अन्त टालटुल बनाएर कुइनेर मात्रै यसरी नै हाल्ने पनि त सकाउन सकिन्छ।
जुन घरको भित्ताको जुन खोपामा चाहिँ गोबरले लिपेर चाहिँ प्वालमा हाल्छ चाहिँ सही हो
गरम भने माटाले टाल गोबरमा त लिप्ने हुँदैन अब भन्छन् है। अब गोबरले त मौरीले त गोबर त मन त्यति मन पराउँदैन, बस्न त अलिअलि पिसाबमा त बढी बस्छ होइन।
हो।
मौरीलाई गोबरले चाहिँ गोबरको गन्ध त्यति मन पराउँदैन है।
ए
अब कहिले पनि गोबरले जानी जानी पनि झुकेर पनि नपुछ्नु भन्छन्। अब एउटा छ नि, अब यो धाङ्ग्रीको फुल भने त चिनिया सुनि होला नि, मौरी बस्दैन किन कारण छ नि त्यहाँ। मौरी बस्नुको त्यहाँ उन त बुढापाकाहरूले के को मुत के को मुत भन्छन् होइन, त्यो हुँदै होइन। त्यो चाहिँ धाङ्ग्रीको फुलमा को चुच्चो लामो हुन्छ, त्यसको रस अलिक भित्र हुन्छ। मौरीको चुच्चोले भेट्न नसक्ने भएर त्यो रातो फुलमा कहिले पनि मौरी बस्दैन, बस्दै बस्दैन क्या मौरी। त्यो धाङ्ग्री, कोही धङ्ग्री भन्छ कोही धाङ्ग्री भन्छ, हामी चाहिँ अब नामाकरण केले केले पुकार्न सकिन्छ होइन। अनि सबैभन्दा अनि मौरीलाई मन नपर्ने कुरो सबैभन्दा के हो थाहा छ? कालो चिज मौरीलाई मनै पर्दैन।
कालो चिज।
हाम्रो जहिले पनि यो जाँच लिन्छ, यो यस्तै तालिममा सहभागी भइएपछि 3 महिने 1 महिने 7 दिनै भए पनि सहभागीहरूको पहिलो दिनदेखि यताउति नामसाम परिचय गर्दा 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 तालिम सालिम भयो भनेपछि जाँच हुन्छ क्या। अनि यस्तै एक नम्बरमा कहिले पनि नटुटाउने यही हो क्या जाँच। मौरीलाई मन नपर्ने सबैभन्दा चिज रातो सेतो कालो 4-5वटा दिन्छ कुन भनेर आउँछ कि। यस्तै एक नम्बर चाहिँ कालो मौरीलाई मन पर्दै नपर्ने, त्यो एक नम्बरको प्रश्न आइरहन्छ क्या जहिले पनि।
ए
मलाई पनि धेरैचोटि जाँच दिएँ क्या मैले नि। अनि ल यो अनि मौरीको आँखा कतिवटा हुन्छन् थाहा होला नि, सरलाई चाहिँ सुन्नु होला पोरै भनिसकेको छु। मौरीको आँखा कतिवटा हुन्छन् भन्ने कुरो
16वटा, 16वटा, 20वटा।
पाँचवटा भन्छ। आठवटा आठवटा।
5वटा हुन्छ है मौरीको आँखा चाहिँ। यो चाहिँ सिधै यो चाहिँ मौरीको आँखा चाहिँ यो त अनौठो जस्तो हुन्छ झस्स हेर्दा सुन्दा चाहिँ। अब देख्ने आँखा चाहिँ झस्स हेर्दा बाहिर चाहिँ दुइटै हो होइन, तर देख्ने अरू तिनवटा आँखा चाहिँ हामीले नदेख्ने तरिका पनि तिनवटा आँखा 5वटा आँखा हुन्छन् अरे।
हजुर।
मौरीको चाहिँ आँखा 5वटा हुन्छ, त्यो 5वटा आँखाबाट उसको सबैभन्दा बढी चाहिँ टाढाको वस्तु पनि देख्न सक्छ अरे क्या।
मौरीले जुन फुलमा गयो, गएपछि उसले रस चुस्यो, रस चाहिँ पेटमै ल्याउँछ होला नि, ल्याउने कि के कसो हो? अनि जुन एक प्रकारको जुन खुट्टा दुईपट्टि चाहिँ
त्यो त पेटमै अब चुसेर ल्याउने उखेल्ने हो, पेटमा मजासँग पेटमै बोकेर आउने हो, ल्याएर उखेल्नुपर्छ मजासँग। उखेलेको उसको उकेल्नै पर्छ। कुट चाहिँ पराल चाहिँ पेटमा ल्याउँदैन, दुईवटा पङ्खेडा ल्याउँछ।
ए पखेटा खुट्टा
पानी चाहिँ पानी अथवा रस ल्याएर उकेल्नु नै पर्छ। उकेलेकै देखाउँछ क्या त्यो, मैले पनि भिडियो पनि हेरेको छु।
ए
अनि त्यो रस लिएर आएर यसरी चाहिँ उयो पराया बच्चालाई के परायाले पराया बच्चाले हुतुतु हुतुतु गरेर उकेलेकै हुन्छ। त्यो चाहिँ प्रत्यक्ष देखिन्छ, भिडियोमा चाहिँ देखाउँछ है, भिडियोमा चाहिँ त्यो चाहिँ उकेलेकै देखाउँछ, उकेलेकै हुन्छ त्यो चाहिँ। तर पराग कुट भनेको चाहिँ यस्तो दुईवटा पखेटा ल्याउने हो।
पहेँलो पहेँलोहरू लिएर आउनु
मह चाहिँ कसरी बन्छ?
त्यसरी नै
त्यही त नि, त्यही।
त्यही त्यसरी।
तर त्यसनै ल्याएर उकेल्ने घारमा।
ए अनि त्यत्तिकै राखेपछि बन्छ।
अनि भाले मौरीले कहिले पनि काम गर्दैन है।
त्यसबाट मह उत्पादन हुन्छ।
भाले मौरीले आफूले खान पनि सक्दैन, त्यसले अर्काले खुवाइ ज्यामी मौरीलाई आवश्यक परे भाले मौरीलाई खुवाउँछ, न त भने ज्यामी मौरीले भाले मौरीले नखुवाएपछि मर्नु कारण त्यो बढी चाहिँ त्यो भाले मौरी अल्छी, अल्छी पनि होइन, कहिले पनि चर्न जाने पनि होइन, त्यो एकछिन हावा खान सिस्स निक्लिन्छ। त्यसको काम भनेको केवल एकपल्ट त्यति काम हो, प्रजननको लागिबाट मात्रै हो, न त भने भाले मौरीको अब कहिले पनि अर्काले खुवाइदिए बाँच्ने, अर्काले कोचाउनु पर्ने, आफू चर्न त कुरै छोडिदिउँ, अर्काले ल्याएर खुवाइदिए खाने, नभए त्यो चाहिँ मर्ने खाले जात हो। भाले मौरीको काम चाहिँ यो किसिमले त्यति धेरै काम उही जाडो महिनामा गोला बलियो बनाउने तताउने काम चाहिँ गर्छ। त्यो सङ्ख्या चाहिँ बढाउने काम हो, के सङ्ख्या बढाउने होइन कि गोला तातो बनाउने काम चाहिँ भाले मौरी काम हो। अरू खासै केही पनि, खासै काम अरू केही पनि छैन।
कुरा त्यस्तो रहेछ।
अरू सोध्दै जानुहोस् है, त्यो केही अब त्यस्तै छ भने अब यो किताबको कुरा त अब पढेर मैले भनिहालेँ, एक महिना 3 महिना नै सकिँदैन, मैले पनि सकिँदैन।
त्यो
अब भएको कुरो चाहिँ सिकाएर यसका कुरा अब पढ्न त मलाई धेरै कुरो आउँछ, कन्ठ आउनु त आउँछ। अब सरसर्ती यो
म त्यो घाट जुन मह काट्ने बेलामा गाउँघरतिर त्यही देखेको, मैले आफैले पनि गरेको, धुप्सुप यस्तो धुवाँ दिने यो साइडको लागि, त्यो पनि भयो भने कहिलेकाहीँ हामीले फुक्छौँ पनि होइन, सासले पनि फुक्छौँ।
भन्नु
अनि भन्नुहुन्छ मासु खाएकोलाई इन्जिन बेला नछो अथवा नकाट्नु, उनीहरूलाई मन पर्दैन, यस्तो यस्तो भन्नुहुन्थ्यो। खासमा चाहिँ के हो?
यो अब यो रौसी र मासु खाए बेलामा चाहिँ बढी नगर्नु भन्छ, त्यसको गन्ध नराम्रो, रौसीको गन्धले मौरीले बढी टोक्न चिल्न आउँछ, उसले शत्रु भनेर एट्याक गर्न आउँछ। अनि अदुवा खाएर फु फु फुहरू नि अदुवाको ग्यास भनेको अलिकति कडा हुन्छ अरे भने सुन्ने है। अब अनि त्यो अदुवा खाएर फु गर्नु भने अलिकति मौरी सर्दै सर्दै जान्छ, चाका निकालो अनि बढाएर दिएपछि तल झर्छ। म चाहिँ बढार्ने गर्छु होइन, झार्नुपर्छ चाका बढार्ने हो। अनि मसँग धुवा जान्छ, म त यसरी पम्प दिने हो, पम्प दिएर चाहिँ गर्छु। अब त्यो झुम्रोबाट पनि मिल्छ होइन, त्यसलाई आफ्नो आफ्नो तरिका के छ, आगो नबल्ने धुवा आउने चिज चाहियो।
प्रयोग गर्ने।
विशेष गरेर गर्मीमा चाहिँ अलिक गाह्रै गाह्रै हुन्छ त्यसले चाका होइन। जाडोमा त मौरी टोक्दै टोक्दैन, मौरी धेरै हुँदै हुँदैन। जाडो गर्मी जेठको मह काट्ने बेलामा चाहिँ अलि कठिनाइ नै हुन्छ। जेठको मह काट्न चाहिँ अलिकति त्यो मह छोड्न मौरी मान्दैन, धेरै मौरी बाटोमा त अर्को अर्को आउँछ, अर्को अर्को आउँछ, बडो गाह्रै हुन्छ। मलाई पनि समस्या मौरी मह काट्नभन्दा अरू ल्याएर राख्न सजिलो हुन्छ। म काट्दिनँ चाहिँ
मौरी काट्नु चाहिँ राति सजिलो हुन्छ होइन?
राति हुँदैन बाबु, राति त मह काट्न कुनै हालतमा हुँदैन अरे,
हो? ल गलत भएछ त्यसो भए।
ए रातिको अब गाउँघरतिर त मदेरामा मदेरामा
एकदमै ठुलो गल्ती काम, राति चाहिँ हुँदै हुँदैन। कुनै पनि मौरीका विज्ञहरूले मौरी तालिम गर्ने मजाले मौरीको मह काट्ने भनेको समय धेरै छ भने त त्यसलाई लुकीचोरी हानेर त्यसलाई झुलोहरू प्रयोग गरेर गर्नु पऱ्यो, चट्ट काट्ने हेरामा गएर निकाल्ने हो, नत्र भने मौरी काट्ने समय भनेको 12 बजीदेखि 2 बजीसम्म दिउँसो मह काट्ने समय।
दिउँसो। ए
हामीलाई जहिले पनि देख्यो, मैले धेरै तालिम लिइसकेँ, नतालिम त्यसै मैले बोल्न त मैले त सक्दिनँ, मैले जे सुन्छु नि मैले अर्थ अनर्थ त म लाउँदिनँ, मैले जानेर बुझेको कुरो मात्रै भन्ने हो। 2 बजेबाट राति त एकदम पटमुर्को हामीले चोर त महाचोर, मौरी काटेर हामीले उसले दुःख गरेको चोर त हामी दिउँसो त चोरी हो। हामी उसले खानाको लागि बनायो नि, मौरीले आफ्नो भकारीमा हामीले धान थुपार्छौँ नि, हामीले खाना राखेको हो नि, मौरीले पनि आफ्नो खानाको लागि आएर बनाएर राखेको हो, उसलाई उसैको लागिबाट मात्रै गरे हो।
हो हो।
तर हामीले उसलाई सिँगार गरेर त्यसलाई बचाएर राम्रो गरेर हामीले चोर्या हो उसको मह। चोर्न दिउँसै राम्रोसँग चोरेर उसलाई उड्न पनि पाउँछ, राति मौरी उड्न सक्दैन, उड्यो भने कहाँ जान्छ कहाँ जान्छ त्यो घागमा आउनु सक्दैन। राति राति हामी त चोरलाई उसले आक्रमण गर्न सक्छ, राति त उसले त एकदमै जेललाई पाए झ्याप्पै हान्छ।
ए
राति अब जति चाहिँ धुवाँ लाग्ने जान्छ उता ढुम्रेहरूमा उता उता जान्छ जान्छ जान्छ। कोही बेलामा त्यो गर्दा फेरि अचानक रानु जाँदै गर्दा उता फुत्त झऱ्यो भने भुइँमा जान्छ मरिहाल्यो भने अचानक मर्न सक्छ भन्छन् क्या।
ए
रानी उड्दै उता के अरे उता जाँदै जाँदै धुवाँ लाउँदै जाँदा फेरि निक्ल्यो भने त तल झऱ्यो मर्छ। दिउँसो त तल झऱ्यो भने रानी त उड्छ, सर्लाकै घागमा आइहाल्छ। उज्यालोमा मह काट्नु उत्तम।
र जाडो महिनामा चाहिँ एकदम भित्र पुर्याउनुपर्छ। जाडो महिनामा पनि घाम नलागिकन मह काट्न हुँदै हुँदैन। गर्मीमा त मौरी उड्न सके हुँदी, प्रायः चाहिँ जुन टाइममा गरे पनि गर्मीमा त उड्न सक्नु पऱ्यो क्या मौरी। रानी भुइँमा झरे पनि पेट्टै उड्न सक्नु पऱ्यो क्या। जाडो महिना त उड्न सक्दैन, राति उड्न सक्दैन मौरी, राति उड्यो पनि फिर्ता आउँदैन त्यो घारमा।
जस्तै अब हाम्रो घरतिर प्रायः अलिकति यस्तो हाइटमा झुन्ड्याएको हुन्छ, त्यो घारलाई चाहिँ आधुनिकको चाहिँ त्यसलाई त काट्नको लागि त तल निकाल्नु पऱ्यो नि त होइन। अलिक जे होस् आफूले सहज हुने ठाउँमा ल्याएर गर्दाखेरि यता उचाल्दा उता उचाल्दा खासै त्यो प्रभाव नपर्ने।
त्यो असर त पनि धेरै घार छन् भने घरमा धेरै छ भने त त्यही पनि जुझ्ने सम्भावना क्या, झै झगडा गर्छन्।
हजुर।
सकेसम्म त्यहीँ बसेर पेट्टै उपल्लो कक्षा छ भने उपल्लो कक्षा निकालेर लगेर पेट्ट गरेर लैहाल्नु, अन्त लगेर निकाल्ने हो छिटो छिटो। त्यो चाहिँ अब उनीहरूले महदेखि उनीहरू गुलियोदेखि मौरी भुत्तुकी हुन्छन्। अब गुलियो खानादेखि ऊ भुत्तुकी हुन्छ, त्यो बेलामा जुत्छ क्या। धेरै मौरी छन् भने त एक आपसमा जुधेरै लासै लास हुन्छ कि भुइँमा। त्यसलाई पनि मध्य नजर राखेर काम गर्नुपर्छ क्या। अलि धेरै मौरी पाल्ने मान्छेले मह काट्न पनि अलिक एकदमै चाहिँ विचार पुर्याउनु पर्छ क्या। एक घार छ भने त त्यसले खासै केही एक दुई घारलाई केही जटुलो परेन, एक दुई घारलाई निकाल्नलाई
एउटा घरलाई 10 मिटरदेखि अलिक टाढा राख्दा राम्रो होला दुरीमा चाहिँ।
2 फिट भन्छ। 2 फिट भनेको त्यही हो। अब यहीँ पनि भनिरहेको 2 फिट जतिमा राखेको त मेरो त अझ काहीँ त नजिक पनि राखेको थिएँ।
2 फिट।
त्यो बढी छुट्टिने बेलामा यताउति गर्ने बेलामा न त खासै त्यति झगडा गर्दैनन् त्यति। मह काट्ने बेला गाह्रो हो, अरू बेला गाह्रो हुँदैन क्या। मह काट्ने बेलामा चाहिँ नजिक नजिक भएपछि त्यो घारको मह काट्दा यहीँ जम्मै आउँछन् क्या, त्यो बेलामा समस्या पर्छ। मह काट्ने बेलामा अलिक ध्यान दिनुपर्छ। मह काट्दा फेरिमा त्यही चक्कु चाहियो, बुरुस चाहियो, होइन अनि धुवाँदानी चाहियो। अनि त्यसरी अब अझ माथि त अझ अर्को नि हुन्छ, त्यो रानुलाई माथि छेक्ने के भन्छ त्यसलाई, माथिको पाता नि चाहिन्छ एउटा। अझ त्यो रानु माथि नजाओस्, किरा नहालोस् भनेर पनि हुन्छ, कसैले ल्याउँछ त्यसलाई 2500 रुपियाँमा पर्छ। त्यो चाहिँ मैले अहिलेसम्म एउटा पनि लिएर आएको छैन, अलिक महँगो पऱ्यो भएर पनि त्यसलाई अब त्यति जरुरी पनि नदेखेर यस्तै यस्तै धुला भएको, के अरे यस्तै यस्तै धुला भएको हुन्छ, त्यो ढक्कनमाथि हाले हुन्छ क्या। त्यसको नाम ठ्याक्कै मैले बिर्सेँ क्या, त्यसको नाम चाहिँ के भन्छ, आसन बोला होइन त्यो, ए नाम बिर्सेँ। जे होस् त्यस्तै यस्तै यस्तै धुला भएको हुन्छ, रानी माथि जानु नसक्ने, मौरी जानु सक्ने हुन्छ, त्यो पनि राखेको हुन्छ।
त्यस एक प्रकारको यस्तै प्लाइ हुँदो रहेछ, त्यसमा चाहिँ जाली बिचमा जाली हुन्छ।
त नि टोड्को भएको हुन्छ, कसैमा जाली हुन्छ, कसैमा चाहिँ टोड्को मात्रै हालेको हुन्छ, त्यो प्लाइ हुन्छ। त्यो भने होइन, त्योभन्दा पनि अर्को हुन्छ एउटा, त्यो चाहिँ रानी माथि नजाओस् भनेर क्या, रानीले माथि गएर सन्तान उत्पादन नगरोस् भनेर क्या, मह मात्रै होस् भनेर पनि बनाएको छ नयाँ।
रानीले के कतिखेर अर्को रानी उ गर्छ, जन्माउँछ?
ए रानी जन्मिने भनेको रानी जहिले पनि मौरी जन्मिनेको भनेको 14, रानी जन्मिने भनेको 14 दिनदेखि 16 दिनको दिनभित्रमा रानी जन्मिन्छ है, जन्मिन्छ। अनि भाले मौरी चाहिँ 20 दिनदेखि 24 दिनभित्रमा हो, 24। अनि ज्यामी मौरी चाहिँ 24 दिन, सबैले अलि ज्यामी मौरीलाई टाइम लाग्छ, उनीहरूलाई खानाको अलि 24 दिन, 20 दिन भाले मौरी, 24 दिन ज्यामी मौरीलाई जन्मिनुको त्यति टाइम लाग्छ। अब अन्डा पारेको चाहिँ त्यस्तो भन्दै गएपछि सम्झना आउँछ मलाई, त्यो चाहिँ अब सोध्न चाहिँ पर्छ, अब भन्छु भनिरहेको थिएँ, त्यो चाहिँ मैले कन्ठै बनाइरहेको छु। अब
अनि त्यो रानी दुइटै एकै ठाउँमा बस्छ?
रानी
अर्को अब रानी मौरीले अन्डा पारेपछि अर्को जन्माउँछ होइन रानी?
होइन, यस्तो हुन्छ, रानी अब दुईवटा रानी भयो भने भित्र अटोमेटिक रूपमा उसले बाहिर निस्किनु पर्छ। अब रानो तयार भयो, यो एउटा फक्री एकैचोटि फक्रिँदैन नि, एकैचोटि रानी एकै दिन फुल नपारेको हुनसक्छ, कहिलेकाहीँ त हुन्छ, न त भने आज रानी तयारी ऊ परिपक्व हुनु पऱ्यो क्या। अब जुन रानी, अब दुईवटा रानी तयारी भयो भने पुरानी रानी, बुढी रानी भनौँ न, त्यो घरको रानी चाहिँ बाहिर जानुपर्छ, नयाँ रानी बस्ने, पुरानी रानी जाने हो, त बस भनेर उसले चाहिँ जाने हो। एउटा रानी छ भने अब एकभन्दा बढी रानी धेरै नै भयो भने 8वटासम्म निक्लिन्छ क्या एउटा खोलाबाट। अनि ती नयाँ पनि अघिल्लो दिन निक्लेको रानीले छोडेर अर्को ऊ दिन निक्लिने रानी बस्नुपर्छ, उसले त्यहाँबाट लखर्नै पर्छ, टोकेर गए पनि अर्को अर्को नयाँलाई चाहिँ राख्दै पुरानो चाहिँ पुरानो हुँदैलाई बाहिर जाने हुनु। त्यसरी चाहिँ आफ्नो घरमा चाहिँ अब मान्छे गर्ने ट्याक्कै उल्टो क्या, बा मान्छेको बुहारीहरूलाई चाहिँ बस भनेर बुढी मान्छे भाग्दैनन् नि, उल्टो चाहिँ उल्टो छ क्या, बुहारीहरू जान्छ नि त निक्लेर भने जस्तै मान्छेको मौरीको चाहिँ उल्टो छ त्यो चाहिँ।
बुहारी पनि कान्छो छोरालाई र कान्छी छोरीलाई घरमा राखेर अनि जेठा माइला आफ्नो घरमा भन्छ नि, होइन?
त्यो भएर मौरी चाहिँ रानी चाहिँ बुढी भए पनि आफू जाने पहिला, अर्को बस्ने आफूले सन्तानलाई चाहिँ घरमा राख्ने हुन्छ।
भनेपछि त्यो जुन अहिले आधुनिकवालामा चाहिँ सबै त्यो जुन फ्रेमहरू चाहिँ सबै निकालिदिँदा राम्रो है, निकाल्ने बेलामा एउटा कुनै चाकमा निकाल्ने।
होइन होइन होइन, राख्नुपर्छ, राख्नुपर्छ। त्यो यस्तो छ, आधुनिक घरमा मह काट्दा जम्मै निकाल्दैन, त्यो बच्चा जम्मै मास्दैछ त्यो तपाईँलाई आयु भन्न मैले मौरीको आयु जम्मै 3 महिना हो। अब 3 महिना जम्मै बच्चा फाल्दा छाउरा फाल्दैपछि कसरी माउ हुन्छ त? माउ तुइँदै जान्छ, त्यसपछि त खत्तम हुन्छ। के गर्ने भने तल्लो कक्षा उपल्लो कक्षामा आएन भने कोही कोही मौरी त उपल्लो कक्षा नआइपुग्न सक्छन् नि।
एक लेयर मात्रै हुँदो रहेछ।
त्यो तल्लो कक्षामा मात्रै छन् भने सर्लक्क आधा निकाल्ने, आधा पनि निकाल्ने कस्तो हेर्ने, म जहाँ लपक्क छ, म जहिले पनि माथि हुन्छ नि, यो माथि हुन्छ नि म हुन्छ, अनि कुटो लास्टमा किरा हुने हो नि, होइन चाकामा थाहा छ नि तपाईँलाई त।
त्यो हजुर फेदमा चाहिँ अलिक बाक्लो हुन्छ।
होइन त्यो म यहाँ हुन्छ, यही यहाँ हुन्छ हो होइन।
हजुर बुझेँ।
त्यसपछि चाहिँ कुट भन्ने पराग भन्ने हुन्छ, यही यहाँ चाहिँ किरा हुन्छ। अब त्यो यसरी यो यसरी निकाल्ने, सर्लक्क सर्लक्क निकाल्ने, कुनमा बढी मह छ, मह भएको निकाल्ने, किरा भएको कुट भएको धेरै ननिकाल्ने। अनि अलिअलि खान मन लाग्यो किरा खाने मान्छे किरा खालान् भनेर सबै निकाल्नु, आधा जति निकाल्ने जम्मा आधा, अनि अर्को पाटो चिन्ह लगाउने घारमा यसरी चकले किसीले आधा अर्को 6 महिनापछि निकालिदिने। आधा त माउ त चाहियो नि त, मौरी त चाहियो नि त त्यहाँ त। तपाईँले भएको जति जम्मै निकाल्छ, त्यो बुढा माउ मात्रै राखिदियो, बुढा माउ त सिद्धिँदै सिद्धिँदै मरिहाल्छ नि। 1 महिनाभित्रमा 3 महिनाभित्र त मरिसिद्धिन्छ नि त। त्यस्तो गर्न चाहिँ कहिले पनि हुँदैन है। मह काट्दा जहिले नै आधा चाहिँ किरा कक्षा चाहिँ राख्नुपर्छ, लोभ गर्नु हुँदैन। साह्रै लोभ गरियो भने फेरि सबै सकिन्छन्, सबै सकिन्छन्।
अनि नजाने।
आधा राख्ने अनि चिन्ह अर्कोपल्ट त पुरानो राखेको छ नि, त्यो साइडको आधा अर्कोपल्ट चाहिँ 6 महिनापछि अर्को निकाल्ने, नत्र पुरानो भएपछि त्यहाँ किरा लाग्छ त्यहाँ फेरि।
हजुर।
त्यसको तपाईँले चाहिँ ढोसे किरा लाग्छ नि, त्यो ढोसे किरा हाल्दै जान्छ फेरि 1 वर्षभन्दा पुरानो भयो भने। किनभने मौरीले म के अरे फुलहरूमा परागहरू लिन जाँदाखेरिमा कणोहरू जम्मै टाँसिएर बसेको हुन्छ खुट्टामा, त्यो पनि लिएर टाँसिन्छ, त्यहाँ हुन्छ, त्यो लार्भा फोक्नु हुन्छ, बच्चा हुँदै जाँदैछ त अन्य किरा निक्लिन्छ उस्तो भयो भने। त्यसो भएर 1 वर्षभन्दा बढी भयो भने त्यहाँ विभिन्न किसिमका किराका लार्भाहरू चाहिँ उत्पादन भएर चाहिँ मौरीको घारमा किरा लाग्ने, विभिन्न रोगले आक्रमण गर्ने सक्ने चाहिँ हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ अब जहिले पनि मह काट्दाखेरिमा साइड चिन्ह लगाएर कहिले यो पाटो कहिले ऊ पाटो बनाएर आधा आधा गरेर निकाल्नुपर्छ। आधुनिक अर्को कुरो गरेर मुढीगार पनि त्यही हो, कहिले यो मुखबाट निकाल्ने, दुई टोड्के हुन्छ नि, कहिले यो टोड्काबाट हातले पुकुन्जेल निकाल्ने, यतापट्टि छोड्ने, अर्कोपल्ट निकाल्दै यो हातबाट पुकुन्जेल निकाल्ने, अर्कोपल्ट छोडिदिने। 6 महिनापछि त्यो पुरानो चाका निकाल्दै जाने क्या, पुरानो चाका निकाल्दै जाने, नयाँ नयाँ चाका राख्दै जाने हो। विशेष गरी हामी लोभी भएर मह भएको हेरेर मह चाहिँ निकाल्ने, किनभने मौरीले मह भन्दा उसलाई कुट चाहिँ चाहियो, किरा पनि हुर्काउनु पऱ्यो। त्यो त दुःख गरेको अलिक दुई चार पैसा हुन्छ कि मह नै बेचौँला भनेर गर्ने, मह त निकाल्नु त अलिकति निकाल्नु परिहाल्यो होइन, जति अब त्यसो भएर अलि मिलाएर किरालाई पनि बचाउने। मौरीलाई अब एक गोलाबाट मेरो हाम्रो 7वटा निक्लेको थियो अहिले पोहोर, एक गोलाबाट 7 गोला मौरी बनाएको थिएँ मैले, टुटी देखिहालेँ मैले, जाने अब जाने कि सजिलो फ्याट बनाएको साफ मजासँग राम्रोसँग भएको थियो। मैले त्यो ए त्यो आफूले बनायो होला, त्यो त उसीले बनाएका टुटी भरिपक्काका ती त। अब जुन हामीले रानो तयार बनाउनु पऱ्यो भने त्यो चाहिँ हामीले कृत्रिम रानो बनाउने हो हामीले चाहिँ, त्यो 100% सत हुँदैन फेरि। कोही 11वटा बनाइयो भने 5-7वटा रानो तयार हुन्छन्, कोही त कुनै अपाङ्ग हुन्छन्, केही हुन्छन्, केही मर्या पनि हुन्छन्। सबै टुटी भने सबै टुटी भाँच दिइहाल्न पनि हुँदैन, त्यही टुटीभित्र पनि रानो मरिरहेको हुन्छन्। सफल सबै हुन्छ भन्न पर्दैन फेरि, कहिलेकाहीँ त रोग लाएर तुइया त्यो भित्र टुटी हाले हुन्छ नि, त्यो त्यहीभित्र कुइया पनि बसेको हुँदो रहेछ। त्यसैले त्यो नफक्रेसम्म ग्यारेन्टी हुँदैन। अब त्यो भयो। अब गोला फुटाउने बेलामा जाँच गर्नुपर्छ, कुन चाहिँ गोला बलियो छ भनेर त्यो त अब फिल्डमा गएर एउटा गोलाको सबै चेक गर्ने, गरेर एउटा मौरीका ती किरालाई घोचिदिने, मारिदिने, अनि मौरीले त्यसलाई मारेर फालेर फाल्यो अनि त्यो सफल बलियो गोला भयो भने त्यो चाहिँ फिल्डमा गएर चाहिँ मार्ने गर्ने कुरा हो। गोला जाँच गर्नुपर्छ होइन, त्यो मौरी पाल्ने किसानले चाहिँ जाँच गर्नुपऱ्यो, कतिले आक्रमण गरेछ यसलाई भनेर, कतिको बलियो गोला भनेर त्यो चाहिँ जाँच गर्दै जाँदा गर्दै जाने कुरो हो कि त्यो गर्दै गर्दै गएपछि जानिने कुरो हो त्यो चाहिँ।
त्यो अरिङ्गालले ओसारे ओसारे गर्दा चाहिँ के गर्ने
ए त्यसलाई त मार्ने हो अब, त्यसलाई त अब कि त पासो थाप्ने भन्दा चाहिँ हाम्रो त्यो चाहिँ सम्भव छैन होइन। यहाँ मैले चाहिँ मौरी पाल्ने ठाउँमा पासो मासु राख्दा चाहिँ भित्र होइन, त्यो चाहिँ अब त्यहाँ अनि बाहिर कसै जान्छ त्यो निक्लिन सकिँदछ।
होचोले हाल्यो।
जान चाहिँ सक्ने, निक्लिन सक्ने पासो चाहिँ हुँदो रहेछ। मैले चाहिँ चप्पलले कुच्चाले मार्ने घरमा आयो त्यो गइरहेको छु। आयो भने पाँच सातवटा मारेँ मैले, बुढामा कति मारेँ, मारेको मारेको बच्छीमा आउँछ, पहेँलै आउँछ, मार्ने नै हो त्यो विकल्प। अर्थ त अब हामीले त रातो अँडियाल सकेसम्म अँडियाल गोला देखियो भने पोल्न लगाउने मान्छेलाई दिएर म त पैसा दिएर तेल किनिदिन्छु।
रातो खालको अरियाल लिएर आउँछ होइन?
म मौरी पाल्ने अब भए पनि तेल किनिदिन्छु, मौरी देख्यो भने अँडियाल गोला खोजी हिँड्छु, मान्छे म सक्दिनँ, तेल किनिदिन्छु, खा पोलेर, मलाई चाहिँदैन केही पनि दिनु पर्दैन तिमीहरूले भनिदिन्छु। उनीहरू अलि बलियो चाहिँ मान्छेले यहाँका छन् अलिअलि खोज्दै खाइदिन्छु भन्छन्।
हरियाली त त्यही भएर।
म चाहिँ सक्दिनँ यस्तो यस्तो अँडियाल के अरे अँडियाल अरू पोलपाल गर्ने मलाई लोभ चाहिँ लाग्दैन। म चाहिँ अँडियाल देखायो भने चाहिँ मौरी अझै सके नसके जान्छु। जसरी मलाई जाने त्यो भर्याङ सर्याङ जान्थेँ म, जस्तो रुखबाट पनि निकाल्नलाई मलाई जाने सक्ने व्यवस्था गरिदिन्छन्। त्यो भर्याङ सर्याङको व्यवस्था म ल्याउँछु, मैले जानेछु, जो ट्याप्प राख्नु ट्याप्प टिपिहाल्छु होइन।
त्यसो मौरी।
त्यो घार चाहिँ कति वर्षलाई हुन्छ नि?
हजुर,
कति वर्षलाई हुन्छ घार?
घार कति वर्षलाई हुन्छ? घारलाई घाम पानीबाट बचाउन सकियो भने यो कुकाठ हो हुन्छ है, त्यो निर्जीव वस्तु हो, त्यो जतन गर्न सकियो, धमिराले खाएन भने घार त करिब करिब 10-12 वर्ष हुन्छ होला भन्छु म पनि है। ट्याक्कै त घारको फेरि ग्यारेन्टी चाहिँ हुँदैन है अब, किनभने मौरीको घार चाहिँ अब बजारमा किन्दा चाहिँ त्यही 4 देखि 5 हजार रुपियाँ दाममा पर्छ होइन। अब घारको चाहिँ यति आयु भनेर चाहिँ हुँदैन काहीँ पनि, कसैले पनि त्यो चाहिँ हुँदैन। त्यसलाई जतन गर्नु भने चाहिँ 8-10 वर्षलाई चाहिँ तौछ। कुकाठको बनाउँछ, धमिराबाट बचाउनु पऱ्यो, धमिरा लाइदिनु भएन। अनि मेरो चाहिँ अब 3-4 वर्षमा चाहिँ बाहिर राखेको हुन्छु, पानी आउँछ, बाङबुङको पानी आयो भने जम्मै त्यो ठक्कर हान्छ। 3-4 बजी भुइँ चाहिँ चेन्ज गरिरहेको हुन्छु। मैले तलको ठकलक्क बनाउँछु र चेन्ज गरिरहेको हुन्छु कि किराहरूले हग्या हुन्छ त्यहाँ चाहिँ मौरीका, त्यो मैले चाहिँ चेन्ज गरिरहेको हुन्छु।